प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कोरोना विरुद्ध देशव्यापी खोप अभियान सुरु, भाइरस रोकथाम तथा नियन्त्रण थप प्रभावकारी हुने विश्वास। प्रदेश 1 मा मुख्यमन्त्री राई विरुद्ध अविश्वास प्रस्ताव पारित हुने दाहाल खेमाको दाबी, नयाँ समीकरणका सबै विकल्पमा तयार। तमोरको पानी तानेर सुख्खा फाँटमा सिंचाई गर्ने लिफ्टिङ इरिगेसन सर्वेक्षणमै सीमित, किसान आकासे पानीकै भरमा। र सुर्खेतमा जग्गाधनीलाई पत्तै नदिई बेचियो जग्गा, वडाध्यक्षसहित 9 पक्राउ, कर्मचारी र एजेन्ट विरुद्ध मुद्दा। नमस्कार, म साजना तामाङ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक प्राविधिक ज्ञान नभएपछि व्यावसायिक अलैँची खेती गरेका किसान समस्यामा परेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सरकारले कोरोना भाइरस विरुद्धको खोप अभियान आजबाट सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बिहान बालुवाटारबाटै भिडियो कन्फरेन्स मार्फत खोप अभियानको उद्घाटन गरेपछि प्रदेशमा पनि मुख्यमन्त्रीले अभियानको शुभारम्भ गरेका हुन्।
प्रधानमन्त्रीले भिडियो कन्फरेन्स मार्फत खोप अभियानको उद्घाटन गरेपछि धनगढीको सेती प्रादेशिक अस्पतालमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले खोप अभियानको शुभारम्भ गरे। लगत्तै सुदूरपश्चिमका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले पहिलो खोप लगाएका थिए। उनले प्रदेशका 9वटै जिल्लामा पनि खोप अभियान सुरु भएको बताए। यसैगरी देशका सबै भागमा एकैसाथ खोप अभियान सुरु भएको हो। खोप सुरक्षित र भरपर्दो भएकाले सबैलाई यस कार्यक्रममा सहभागी हुन आग्रह गरिएको छ।
स्वास्थ्यकर्मी अनि सरसफाइकर्मी अहिले 7वटा समूहलाई पहिलो प्राथमिकता राखिएको छ र 3 महिनाभित्र चाहिँ सबै नेपालीलाई खोप दिने नेपाल सरकारको लक्ष्य छ र त्यो अनुसार आज सेती प्रादेशिक अस्पतालमा पनि सुरु भयो।
अभियानको पहिलो दिन धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा रहेको केन्द्रमा खोप लगाउनेहरूको उत्साहजनक सहभागिता देखियो। खोप लगाउन लाइन लागेका स्वास्थ्यकर्मी, स्वयंसेविका, सफाईकर्मी र सुरक्षाकर्मी निकै उत्साहित देखिन्थे। अग्रपंक्तिमा खटिएकालाई खोप लगाइएपछि कोरोना भाइरस रोकथाम तथा नियन्त्रण थप प्रभावकारी हुने उनीहरूको भनाइ छ।
भ्याक्सिन कस्तो हो के हो भन्ने अवस्था कता कतै भएको भेटिन्छ, तर त्यस्तो भ्रममा नपर्न म सबैलाई आग्रह गर्दछु, किनभने आज हामीले म लगायत अन्य यहाँको डाक्टर साहबहरूले पनि धेरैबाट यो खोप चाहिँ लगाइसक्नु भएको छ।
एकदम डरमा थियौँ हामी, हिँड्थ्यौँ, डराउँथ्यौँ। अब खुसी लाग्यो, अब निर्धुक्क भएर हामी हिँड्छौँ।
सुदूरपश्चिमसहित मुलुकका 7वटै प्रदेशमा बुधबार खोप अभियान शुभारम्भ भएको छ। सबै प्रदेशमा पहिलो दिन खोप लगाउनेहरू उत्साहित देखिन्थे।
सङ्क्रमित हुने दर पनि घट्दै जाने भयो र त्यसपछि सङ्क्रमण भइहाल्यो भने पनि त्यसबाट हुने जटिलता पनि कम हुने भयो। त्यो एउटा चाहिँ यसलाई चाहिँ एकदम खुसीको क्षणको रूपमा चाहिँ मैले लिएको छु।
पहिलो चरणमा अग्रपंक्तिमा बसेर काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मी, स्वयंसेविका, सफाईकर्मी र सुरक्षाकर्मीलाई खोप अभियान सुरु भएको छ। तर लामो समयदेखि कोरोना भाइरसको त्रास खेपिरहेका आम नागरिकका लागि कहिले खोप आउँछ भन्ने अझै टुङ्गो छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीका साथमा क्यामेरामा सुदीप थापा र टेकराज जोशी, धनगढी, कैलाली।
नेपाल कम्युनिस्ट पार्टी दाहाल समूहका 1 नम्बर प्रदेश संसदीय दलका नेता भीम प्रसाद आचार्यले प्रदेश सरकारका विरुद्ध आफूहरूले राखेको अविश्वासको प्रस्ताव पारित हुने दावी गरेका छन्। प्रदेश 1 का दाहाल समूहका संसदीय दलका नेता भीम प्रसाद आचार्यले विराटनगरमा बुधबार पत्रकार सम्मेलन गरी प्रदेश राजधानी तोके पनि संरचना निर्माणमा चासो नदिएको आरोप लगाए। त्यसैगरी उनले राजनीतिक र व्यवहारिक रूपमा दल विभाजित भएकाले आफूहरूले मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता गरेको बताएका छन्। प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध सबै विपक्षी दल एक ठाउँ भएकाले आफूहरूले राखेको अविश्वासको प्रस्ताव पारित हुने नेता आचार्यको दावी छ।
पोलिटिकल्ली त्यो प्रदेश सरकारको विरुद्धमा पनि हामीले अविश्वासको प्रस्ताव राखेका छौँ र त्यो सम्पूर्ण विपक्षीहरूको सहयोगले त्यो पारित हुने कुरामा म 100% विश्वस्त छु।
कंग्रेसले आफूलाई मुख्यमन्त्री दिने समूहसँग मात्र सत्ता सहकार्य गर्ने बताएको अवस्थामा तपाई कंग्रेसलाई मुख्यमन्त्री दिन तयार हुनुहुन्छ भन्ने प्रश्नमा नेता आचार्यले अविश्वासको प्रस्ताव पारित भएपछि सबै ढोका खुल्ला राखेर आफूहरू छलफल गर्न तयार रहेको बताएका छन्। गएको पुस 12 गते मुख्यमन्त्री राई विरुद्ध प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भए पनि प्रदेशसभामा अझै टेबल भएको छैन। माघ 7 गते सुरु भएको हिउँदे तथा सातौं अधिवेशन अर्को सूचना नहुन्जेलका लागि स्थगित भएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। धनकुटा र पाँचथरको सुक्खाग्रस्त 30,000 रोपनी जग्गामा तमोर नदीको पानी तानेर सिँचाइ सुविधा पुर्याउन तत्कालीन पूर्वाञ्चल सिँचाइ विकास कार्यालयले प्रक्रिया अघि बढाएको थियो। किनारका ठूला फाँटमा पानी पुर्याउन 10 वर्ष अघि नै केहीको प्रारम्भिक र कतिपय ठाउँको विस्तृत परियोजना प्रतिवेदन समेत तयार पारियो। एकपटक मात्र होइन, धेरै पटक, तर काम भने सिन्को भाँचिएन। काम त टाढाको कुरा, ठूलो धनराशि खर्चेर त्यसबेला तयार पारिएका दर्जनौं सर्वेक्षण र विस्तृत परियोजना प्रतिवेदन समेत अहिले कार्यालयमा भेटिँदैनन्।
उदयपुर, सुनसरी र धनकुटाको सीमावर्ती सिमलेघाटदेखि पाँचथरको रानीटारसम्मका 22 सुक्खा फाँटको 20,000 रोपनी जमिनमा तमोर नदीको पानी तानेर सिँचाइ सुविधा पुर्याउने योजना थियो। सोही अनुरूप एक दशक अघि नै त्यतिबेला धनकुटामा रहेको पूर्वाञ्चल सिँचाइ विकास कार्यालयले पिलियाटार, गोपालपुर, अखुवा, फलामे, साप्तिङ, छिमसुवा र भैँसे लगायतका फाँटमा तमोर नदीको पानी तान्न लिफ्टिङ इरिगेसन परियोजना प्रतिवेदन तयार पारेको थियो। छानिएका 22 मध्ये 20 स्थानमा सिँचाइका लागि अहिलेसम्म कुनै काम थालिएको छैन।
सिँचाइ पुरै गरिदिन्छौँ, खेतीबाली लाउनु पाउँछौँ, पानी लिन्छौँ भने अहिलेसम्म छैन त अब के गर्ने।
युवा केटा पनि अब अहिले हेर्नु बेरोजगारी भएरै बसिरहेछन्। पानी भएदेखि उनीहरू पनि एउटा किसानमा लाग्ने थिए, किसान गर्थे, सागसब्जी अन्न बाली धान खेती सबै अब उनीहरू सबै लाग्ने थिए।
नदी किनारका यस्ता फाँटमा एउटा लिफ्ट प्रविधिको सिँचाइ आयोजना सञ्चालन गर्न 2 देखि 6 करोड रुपियाँसम्म खर्च लाग्ने प्राविधिकको अनुमान छ। जिल्लामा सिँचाइका सबै काम हेर्ने जिम्मा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयलाई छ। तर कार्यालयले यी फाँटमा सिँचाइ सुविधा पुर्याउन अहिलेसम्म कुनै कार्यक्रम नै बनाएको छैन।
प्रदेश सरकारबाट हाललाई केही पनि छैन। हामीलाई त कृषकहरूले माग गरेर आएको खण्डमा पार्टिकुलरली जुन जुन ठाउँबाट माग आउँछ त्यही त्यही ठाउँमा फिजिबल भएको खण्डमा हामीले इम्प्लिमेन्टेसनमा लैजान्छौँ, अन्यथा हाम्रो कुनै पनि कार्यक्रम छैन।
सिँचाइ योजना सञ्चालन गर्ने भनिएका 250 देखि 2000 रोपनीका हरेक फाँटमा निर्वाहमुखी खेतीमा आश्रित 50 देखि 250 किसान परिवार बसोबास गर्छन्। फाँटभन्दा 50 मिटर मुनि तमोर नदीमा बगिरहेको पानी आफ्ना खेतबारीसम्म तानेर सिँचाइ सुविधा पुर्याउन सक्ने आर्थिक क्षमता आफूहरूमा नरहेको किसानको भनाइ छ। सिँचाइ अभावमा प्रशस्त जमिन भएर पनि हिउँद महिनामा यी फाँट बाँझै हुने गरेका छन्। वर्षायाममा पनि आकाशे पानीको भर पर्नुपर्ने बाध्यता रहेको किसानको गुनासो छ। सरकारले साथ दिए तमोर नदीको पानी खेत खेतमा पुर्याएर बाह्रै महिना फाँट हराभरा बनाउने किसानको सपना साकार हुने थियो। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
जग्गा धनीलाई पत्तै नदिई जिल्ला मालपोत कार्यालय सुर्खेतको जग्गा खरिद बिक्री भएको छ। जग्गा बिक्रीपछि मालपोत कार्यालय सुर्खेतका कर्मचारी, जग्गा कारोबारी र लेखनदास विरुद्ध जग्गा धनीले उजुरी दिएका छन्। प्रहरीले वडाध्यक्षसहित 9 जनालाई पक्राउ गरेको छ।
सुर्खेत वीरेन्द्रनगर नगरपालिका 6 का सौगात राउतको नाममा रहेको 6 कट्ठा जग्गा मध्ये कित्ताकाट गरी 4 कट्ठा जग्गा गत असार 8 गते बिक्री गरिएको छ। रावलले जग्गाको ट्रेस नक्सा लिन नापी कार्यालय पुगेपछि आफ्नो जग्गा अरूकै नाममा पुगेको देखे। त्यसपछि मालपोत कार्यालयमा पुगेर हेर्दा आफ्नो जग्गा अरूले नै बिक्री गरिदिएको थाहा पाए।
मेरो जग्गाको एरियाकै ट्रेस निकाल्नुभयो। त्यो निकाल्ने क्रममा मेरो सदियार जग्गाहरू जस्ता तरस थिए होइन। त्यसपछि मेरो जग्गा चाहिँ कित्ताकाट भइसकेको पाइयो। त्यसपछि म त झसङ्ग भएँ, किनभने आफ्नो जग्गा मसँग सुरक्षित छ भन्ने मलाई थाहा छ र मलाई म 100% स्योर नै छु, किनभने मैले आफ्नो नाममा पास गरेको जग्गा अब कोही ग्राहकलाई देखाउँछु भनेर सिस्टममा जाँदा अचानक कित्ता काट हुँदा त म त अब अचम्म पर्ने नै भएँ।
कित्ताकाट गरी अन्य व्यक्तिको नाममा गएको भन्ने भएपछि मालपोतका कर्मचारी तथा जग्गाका एजेन्ट विरुद्ध जिल्ला अदालत सुर्खेतमा मुद्दा दायर भएको छ। मालपोत कार्यालय सुर्खेतमा कार्यरत नायब सुब्बा विश्वरूप साउद र जग्गा कारोबारी एजेन्ट सन्तोष ठाकुरलाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको छ। मालपोत कार्यालय सुर्खेतले भने जग्गाधनी स्वयं उपस्थिति भएको जनाएको छ। जग्गाधनी राउत आफै आएर डिजिटल थम्ब र राजीनामामा सही छाप गरेको जिल्ला मालपोत कार्यालय सुर्खेतको भनाइ छ। जग्गा नियमसंगत कागजात रीतपूर्वक भएको मालपोत कार्यालयको भनाइ छ।
त्यो कागज चाहिँ नियमअनुसार रीतिपूर्वक चाहिँ पारित भएको छ। त्यसरी मान्छे नआएर कन्डिसन दुईवटा मात्रै हुन्छ, एउटा चाहिँ अधिकृत वारिसनामा हुन्छ, वारिसनामा दिएपछि मान्छे नआए पनि दोस्रो व्यक्तिले पास गर्न पाउँछ, नत्र चाहिँ मान्छे अनिवार्य उपस्थित हुनैपर्छ।
प्रहरीले जग्गा खरिद बिक्री प्रकरणमा हस्ताक्षर गरेको वडा कार्यालय, मालपोत कार्यालय र नापी शाखाका कर्मचारी नियन्त्रणमा लिएर आवश्यक छानबिन र अनुसन्धान गरिरहेको छ। जग्गा कारोबारीका एजेन्ट सन्तोष ठाकुरले भने जग्गा धनी राउतसँग आफ्नो आर्थिक लेनदेनको कारोबार बिग्रेका कारण फसाउने नियतले मुद्दा दिएको जनाएका छन्। उनले जग्गा खरिद बिक्री गर्दादेखि नै राउत उपस्थिति भएको र राजीनामामा उनकै सही छाप भएको बताए। प्रहरीले राजीनामामा भएको सही छापको परीक्षण गर्न पठाएको जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्राविधिक ज्ञान नभएपछि व्यावसायिक अलैँची खेती गरेका किसानले समस्या बेहोर्नु परेको छ। इलाम र लमजुङबाट बिरुवा ल्याएर पाल्पाको निस्दी झिरुवासमा लगाइएको अलैँची खेती फस्टाए पनि प्राविधिक ज्ञान, सिप र रोग किरा लाग्दा किसान समस्यामा परेका हुन्।
निस्दी गाउँपालिका झिरुवास खादरका तुलबहादुर बयम्बुले 25 रोपनी क्षेत्रफलमा अलैँची लगाएका छन्। मकै र अम्लिसो खेती गर्ने बारीमा अलैँची हुर्केपछि बयम्बुले व्यावसायिक रूपमै यही खेती गर्न थालेका हुन्। 7 वर्ष पहिले इलाम घुम्न जाँदा ल्याएको बिरुवा नमुनाका रूपमा उनले आफ्नो पाखो जग्गामा लगाएका थिए। बयम्बुको मात्र होइन, अहिले गाउँका 68 घरमा अलैँचीको खेती सुरुवात भएको छ। यस वर्ष यो गाउँमा मात्रै 10 क्विन्टल भन्दा बढी दाना उत्पादन भएको छ। उत्पादन बढे पनि अलैँचीमा रोग किरा लाग्दा भने समस्या छ। गाउँपालिकामा मात्र होइन, कृषि ज्ञान केन्द्रमा समेत अलैँची खेतीका प्राविधिक नभएकाले किसान समस्यामा छन्।
प्रविधि नहुँदा त धेरै समस्या रहेछ नि सर। अब कुन कस्तो गर्ने, कस्तो लाउने, के गर्ने, र फेरि यो धेरै भएपछि बर्खामा असोज कार्तिकमा निकाल्न पर्ने दानाहरू सुकाउने धेरै गाह्रो पर्ने।
कबिलेती वन तथा पशु विकास कार्यक्रमले 7 वर्ष अघि झिरुवासको खादर, लाभेत, झिरुदी लगायतका किसानलाई अलैँची खेती गर्न परीक्षणका लागि बिरुवा दिएको थियो। निस्दी गाउँपालिकाले पनि 2 वर्ष यता अलैँचीको बिरुवाका साथै केही स्पेयरमा सहयोग गर्दै आएको छ।
गत आर्थिक वर्षमा सञ्चालन गरेको एक वडा एक पकेट कार्यक्रमलाई निरन्तरता दिँदै थप प्रत्येक वडामा एकवटा पकेट चाहिँ थप गर्ने किसिमको चाहिँ योजनाहरू बनेको हुँदा यस वर्ष पनि त्यहाँको चाहिँ अलैँची पकेटलाई गाउँपालिकाले 3 लाख रुपियाँ चाहिँ छुट्याएको अवस्था छ।
3 वर्षदेखि नै आम्दानी लिन सकिने अलैँची पाल्पामा 160 रोपनी क्षेत्रफलमा लगाएका छन्। रोगको निदान गर्न प्राविधिक ज्ञान नहुँदा अलैँची खेती हराउँदै गएको थियो। कृषि ज्ञान केन्द्रको भने केही पनि सहयोग छैन। ज्ञान केन्द्रलाई कति किसानले खेती गर्थे र अहिले कतिले गर्छन् भन्ने समेत जानकारी छैन। कान्तिपुर समाचारका लागि माधव बर्याल, निस्ती, झिरुवास, पाल्पा।
जस्तो सुकै रोग र संक्रमणका बिरामी अस्पताल आएदेखि प्रत्यक्ष रूपमा जोडिएर उपचार र सेवामा खटिने व्यक्ति हुन् नर्स। तर नर्सको पढाइ अनुसारको काम र काम अनुसारको पारिश्रमिक पाउने अवस्था भने छैन। कोरोना भाइरसको महामारीका क्रममा पनि नर्सहरू जोखिमको प्रवाह नगरी सेवामा खटिरहे, तर उचित सम्मान, सुरक्षा र सुविधाबाट भने वञ्चित गरिएको गुनासो उनीहरूले गरिरहेका छन्।
बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा दैनिक 1000 बढी बिरामी उपचारका लागि आउँछन्। कोरोना शंकास्पददेखि अन्य रोगले सिकिस्त बनेका बिरामीहरूलाई सबैभन्दा पहिले छुने, नियमित रूपमा रेखदेख गर्ने र औषधि खुवाउने काम नर्सहरूले गर्छन्। त्यसका लागि अस्पतालका 200 नर्सहरू खटिएका छन्। अस्पतालको आकस्मिक कक्षदेखि प्रसुति शल्यक्रिया, फिभर क्लिनिक हुँदै कोरोना विशेष अस्पतालसम्म जसले रात दिन र चाडपर्व नभनी जटिल खालका बिरामीहरूलाई हेरिरहेका छन्।
कोरोनाको बेलामा चाहिँ बिरामीलाई प्रत्यक्ष रूपमा निगरानी राख्नुपर्ने, बिरामी अरूभन्दा अलिकति क्रिटिकल खालको बिरामी हुने भएको कारणले गर्दाखेरि चाहिँ नजिकबाट गर्नु पर्दाखेरि इन्टेन्सिभ केयर भन्छ होइन। अब मान्छेहरूले हेर्दाखेरि ए ऊ त हस्पिटलमा काम गर्ने हो होइन, टाढै बस्नुपर्छ, आफ्नै छरछिमेकमा पनि घरको वरिपरिको मान्छेहरूले पनि त्यस्तो खालको व्यवहार चाहिँ गर्नुभयो।
युद्धबाट छटपटिएका घाइते बिरामी र सिपाहीहरूलाई स्याहारसुसार गरेर फ्लोरेन्स नाइटिङ्गेलले पुर्याएको सेवालाई पछ्याउँदै अघि बढेको नर्सिङ सेवा आज विश्व स्वास्थ्य क्षेत्रको अभिन्न अङ्ग बनेको छ। नर्सिङ संघका अनुसार नेपालमा करिब 85,000 नर्सहरू छन्। प्रत्येक वर्ष 7,000 नयाँ नर्सहरू थपिँदै गएका छन्। विश्व स्वास्थ्य संगठनले सन् 2020मा अन्तर्राष्ट्रिय वर्ष नर्स तथा मिडवाइफको सूचीमा विश्वभरका 100 उत्कृष्ट नर्सहरू राख्दा नेपालका 4 जना पर्न सफल भएका छन्। तर काम अनुसार दाम र सम्मान भने पाउन सकेका छैनन्। कोरोना कालमा बिरामीसँग प्रत्यक्ष रूपमा जोडिएका कतिपय नर्सहरू प्रोत्साहन भत्ताबाट समेत वञ्चित भए। यद्यपि सेवा नै धर्म हो भनेर नर्सहरू आफ्नो सेवामा खटिरहेका छन्।
बिरामी आउँछ अनि उपचारहरू हामीले सबै भाइटलहरू सबै लिन्छौँ, तर सेवा गरिसकेपछि औषधिहरू सबै दिइसकेपछि PCR check गर्न भन्नुहुन्छ डाक्टरहरूले। PCR check गर्दाखेरि पोजिटिभ केस आउँछ, किनभने कतिचोटि एक्सपोज भइयो होला हामीहरू, त्यो थाहा छैन, र पोजिटिभ पनि हामी देखियो।
नर्सहरूको यो कामको सर्वसाधारणदेखि बिरामीसम्मले प्रशंसा गरे। नर्सहरूको अथक खटाई देखिरहेका नीति निर्माताहरू समेत अस्पतालमा रिक्त स्थान पूरा गरेर कार्यरत नर्सहरूको कार्यबोझ घटाउने, बेरोजगारलाई अवसर दिने, काम अनुसार पारिश्रमिक पाउने व्यवस्था गर्नु साटो प्रशंसामै केन्द्रित भएका छन्।
बढी खटेको चाहिँ नर्सिङ सेक्टर नै हो। त्यो एकदमै उहाँहरू हाम्रो आइसियुमा जुन किसिमको कोभिड आइसियु छ त्यसलाई चाहिँ उहाँहरूले म्यानेज गर्नलाई पुरै पिपी लगाएर 6-6 घन्टासम्म ड्युटी गर्ने, त्योभन्दा पनि कहिले कहिले बढी पनि हुने अवस्थामा उहाँहरू खटिराख्नुभयो।
अघि पछि पनि र अहिले मुख्यतः चाहिँ कोभिड केसको म्यानेजमेन्ट गर्ने सवालमा चाहिँ हाम्रो नर्सिङ स्टाफहरूले उच्च प्रकारको चाहिँ भूमिका पुरा गर्नुभएको छ।
अस्पतालमा भर्ना भएका बिरामीहरूसँग रात दिन सँगै बसेर उनीहरूलाई उचित रेखदेख, खानपान र औषधि सेवनमा सहयोग गर्ने नर्सहरूको सहयोग अतुलनीय छ। यसर्थ कोरोना विरुद्धको खोप लगाउन पनि बिरामीको फ्रन्टलाइनमा बसेर रात दिन सेवा शुश्रूषामा खट्ने यिनै नर्सहरूलाई पहिलो प्राथमिकता दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।